फाल्गुन_महीना_को_वृश्चिक_राशिफल लिएर आएको छु। वृश्चिक राशिफल हुनेवाला व्यक्तिहरूको लागि फागुन महिनामा आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो छ, वैदेशिक यात्राको के कस्तो योग छ, वैवाहिक जीवनको लागि शुभ योग छ कि छैन, लभ लाइफ प्रेम जीवनको लागि कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा र स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी लिएर आएको छु। ध्यानसित पुरा भिडियो हेर्नुहोला। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि फागुन महिनामा आर्थिक स्थिति, धन सम्बन्धित स्थितिको कुरा गरौँ भने राहु र शुक्र ग्रह चाहिँ पाँचौं भावमा छन्, एकादश भावमा केतु, जसले गर्दा यो महिना हजुरको आर्थिक पक्ष मजबुत हुन्छ, धन आउँछ जताबाट भए पनि, आम्दानी गराइराख्छ। आठौं भावमा स्थित मङ्गलको दृष्टि एकादश भावमा छ, ऋण पनि दिन सक्छ। केही कामको लागि हजुरहरूले चाहिँ कोही कामको लागि ऋण लिन सक्नुहुन्छ। बृहस्पतिको दृष्टि पनि एकादश भावमा हुन्छ, जसले गर्दा धन आइराख्छ, तर चाहिँ धन कसैलाई पनि नबाँट्नु होला। वैदेशिक यात्राको कुरा गरौँ भने वैदेशिक यात्रामा चाहिँ समस्या आउन सक्छ, काम बन्न ढिलो हुन सक्छ। हालाकि विदेशमा हुने व्यक्तिको लागि ठिक छ, धनहरू बचत हुन्छ। व्यवसायको कुरा गरौँ भने अनुभवी व्यक्तिको सल्लाह लिएर निवेश गर्नुहोला। निवेश गर्दाखेरि व्यवसायबाट धन प्राप्तिको योगहरू राम्रो छ। लभ लाइफको कुरा गरौँ भने प्रेमी जोडीहरूको लागि के कस्तो छ त भन्दा राहु र शुक्रको उच्च पञ्चम भावमा स्थिति प्रेमी जोडीको लागि धेरै राम्रो छ। बृहस्पति ग्रह पञ्चम भावको स्वामी सप्तममा स्थित हुनुहुन्छ, प्रेम बढ्दै जान्छ, विवाहसम्म जान सक्छ, प्रेम विवाहको योग पनि बन्दैछ। वैवाहिक जीवनको कुरा गरौँ भने पञ्चम भावमा शुक्र र सप्तम भावमा बृहस्पति एक आपसमा राशि परिवर्तन योग बनाउँछन् र दाम्पत्य जीवन सुखमय र खुसीमय बनाउँछन्। एक आपसमा माया बढ्दै जान्छ, माया गाढा हुन्छ, विश्वास बढ्दै बढ्दै जान्छ। स्वास्थ्यको कुरा गरौँ भने चतुर्थ भावमा शनि, सूर्य र बुधको युति र पञ्चम भावमा राहु शुक्रको स्थिति स्वास्थ्यमा समस्या बढाउँछन्। खानपानमा ध्यान दिनु, योग व्यायाम गर्नुहोला। मङ्गल पुरा महिना अष्टम भावमा छन्, चोटपटक दुर्घटना गराउन सक्छ, ख्याल राख्नुहोला आफ्नो शरीरको। परिवार सम्बन्धित कुरा गरौँ भने चतुर्थ भावमा शनिको स्थिति र सूर्य बुधको चौथो भावमा गोचर परिवारको स्वास्थ्यमा समस्या दिन्छ। तृतीय भावमा मङ्गल र बृहस्पतिको दृष्टि भाइ बहिनी बीच प्रेम बढाउँछ। मङ्गलको दृष्टि दोस्रा भावमा छ, कुटुम्बसित विवाद पनि हुन सक्छ, केही झगडाहरू हुन सक्छ। शिक्षा सम्बन्धित कुरा गरौँ भने शिक्षा सम्बन्धित चाहिँ धेरै राम्रो छ। हजुरहरूले सोचे जस्तो हजुरहरूलाई पढाइमा मन लागिरहन सक्छ, हजुरहरूलाई चाहिँ कुनै पनि डिस्टर्बेन्स आउँदैन। उपाय र सल्लाहको कुरा गरौँ भने मङ्गलबार हनुमान चालिसा 3 पटक पाठ गर्नु, यस दिन माछा मासु नखानुहोला। शनिबार अपाङ्गलाई भोजन गराउनु र दान दिनुहोला। हजुरको यो महिना पनि एकदमै शुभ होस्। धन्यवाद।